बौद्ध धर्म एउटा चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म यसको चाहिँ एउटा मान्यता, यो धर्मको अनुयायी धेरै छन्। र गत वर्ष पनि मुख्यमन्त्रीकै उपस्थितिमा त्यो कार्यक्रम समुद्घाटन भएको थियो। तर यो राज्यले चाहिँ यसरी गुम्बाहरू विहारहरूमा चाहिँ अलिकति बजेटको विषयमा जस्तो अहिले जुन यो पूजा आयोजन गर्दै गर्दा पनि सहयोगको मात्रै कुरा तपाईँले गर्नुभयो, राज्यको के दायित्व यहाँ देखेन त? यो चाहिँ के हो खासमा चाहिँ, किन यस्तो भइरहेछ?
अब उहाँहरूले विभाग विभाग गरेर देखाउनुहुन्छ।
रिबन मात्रै बाँड्ने हो कि के हो खासमा?
अब गुम्बा विकासलाई देखाइदिनुहुन्छ, तर पर्यटनले हेर्नुपर्ने हो। तर के हुन्छ भने बुद्धिज्म नेपालमा बुद्ध जन्मेर पनि बुद्धको बारेको शिक्षा चाहिँ कम भएको कारणले हो भन्ने लाग्छ मलाई चाहिँ। अब हामीले बुद्ध जन्मेको हो भन्छ, तर बुद्धले उपदेश दियो शान्तिको लागि दियो, तर के चाहिँ दियो भन्ने चाहिँ ठेट सबैमा चेतना छैन। तर त्यो नभएको कारणले नै त्यस्तो भयो र बिस्तारै त्यो चेतना खुल्ला र भन्ने लाग्छ मलाई चाहिँ।
यहाँहरू माझ केही सम्बोधनका कुराहरू मैले जोड्न चाहेँ। धेरै प्रश्नहरूको जवाब आइसक्यो, तर राज्यको चाहिँ नीति सम्बन्धी केही कुराहरू उठाउनु भएको हुँदाखेरि हामीलाई थाहा भएको कुरा, हामीले यस गुम्बाबाट अघि विद्यार्थीहरूको कुरा आयो। विद्यार्थीहरूलाई पढाउने शिक्षकको अभावमा हामीले शिक्षकलाई पनि बाहिरबाट झिकाउनुपर्छ। व्यवस्थापनका कुरामा हामीले खाद्यान्नहरू यहाँ आउने भक्तजनहरू उपासक उपासिकाहरूलाई जति दिन बस्छन् त्यसको व्यवस्था आफैले मिलाउनु पर्ने हुन्छ। किनकि जति बस्न सक्नुहुन्छ यहाँ हामीले राख्न सक्नेलाई ध्यानमा बस्नुहुने, व्रतमा बस्नुहुने अनि यहाँनिर दैनिक रूपमा बस्नुहुनेलाई सबै हामीले व्यवस्था गर्नुपर्ने हुन्छ। र राज्यले भनेको हामीले सङ्घीय सरकारलाई पनि हामीले पर्यटन बोर्ड, संस्कृति मन्त्रालय के अरे सिंहदरबार पनि गएर हामीले झकझकाएका छौँ। त्यसको अलावा हामीले प्रदेश सरकारमा पनि पर्यटन संस्कृति मन्त्रालय, सामाजिक विकास मन्त्रालय सबै ठाउँमा हामी पुगेका छौँ। त्यसरी नै हामीलाई चाहिँ अब स्थानीय सरकारले पनि केही नगरेको होइन भन्ने कुरा गरेको छ, तर अलिकति हामीलाई चाहिँ बाइस गरेको हो कि अलिक हामीलाई चाहिँ कमजोरी नै ठानेको हो कि जस्तो हामीलाई चाहिँ भान हुन्छ। त्यो चाहिँ किन हुन्छ भन्दा एउटा चाहिँ कुनै पनि जातिको चाहिँ नि यो प्रवचन के भन्छ नि, यो झोली झ्याम्टा बोकेर नाच्ने हाम्रो चाहिँ नि आर्यन समाजले गर्ने, त्यो आर्यन समाजहरूको चाहिँ नि त्यो भजन कीर्तनमा राम्रो बजेट पाएको हुन्छ। तर हामीले 14 दिनको 20 दिनको कार्यक्रम धेरै यो गरिरहँदाखेरि हामीलाई 50,000 1 लाख रुपियाँ दिएर चाहिँ हामीलाई दिनु त हुन्छ, नदिएको होइन, छाया मात्रै दिनुहुन्छ। छायाले के हुन्छ र, छाया कहिले टेक्ने नै होइन, भाग्छ मात्रै। त्यो गर्दा हामीलाई गाह्रो हुन्छ। हाम्रो विशेष गरी छुटेको कुरा चाहिँ अघि व्यवस्थापन र लवाजको कुरा हाम्रो प्रमुख लामाज्यूले भन्नुभयो। ड्रेस अति नै महँगो छ, यो जुन छ्यामको नृत्यको ड्रेसहरू, जुत्ता नै एउटा एक सेट जुत्तालाई हाम्रो 15,000देखि 18,000सम्मको एक सेट जुत्तालाई त्यो धोचालाई पर्छ। एक सेट कपडालाई नै हाम्रो करिब 15,000देखि माथि नै पर्छ। त्यसपछि हाम्रो यो जुन सजाउने चाहिँ जुन अघि प्रमुख लामाज्यूले भन्नुभयो बाघको मखुन्डो, त्यसपछि अन्य देवताहरूको मखुन्डो चाहिँ प्राचीन कालमा चाहिँ उत्पत्ति भएको चाहिँ जुन सृष्टि गरेको चाहिँ त्यो मखुन्डोहरू, त्यसको पनि धेरै मूल्य छ। त्यसले गर्दा हामीले प्रथम वर्षमा केही कार्यक्रम सञ्चालन गऱ्यौँ। दोस्रो वर्षमा हामीले करिब करिब धेरै सामान जोगाड गर्न सफल भएका छौँ र यसपालि हामीले त्यो कार्यक्रमलाई कम खर्च गर्ने भन्दा पनि हाम्रो समथिङ 18 लाखको हाम्रो खर्च निस्केको छ। त्यो 18 लाख खर्चमा हामीलाई सरकारले दिने भनेको धेरै, हामीले सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारमा हामीले घचघचाइरहँदा हामीलाई धेरै आउने पैसा भनेको 2 लाखदेखि 3 लाख, तर हाम्रो खर्च छ यो टेन्ट हाउस टाङ्दाखेरि हामीलाई 4 लाख लिन्छ। टेन्ट हाउस मात्रै धेरै 5,000 6,000 मान्छे आँट्नलाई चाहिँ बनाउनलाई त त्यत्रो लाग्छ। त्यो भएको कारणले खर्च चाहिँ बृहत छ। र अघि अध्यक्षज्यूले भन्नुभयो हाम्रो 600 समथिङ मेम्बरहरू छौँ हामी यो गुम्बामा।
अहिलेसम्म हामीले 600 गुम्बाको मेम्बरहरूबाट शैक्षिक पूजादान, त्यसपछि मखुन्डो दान, त्यसपछि कपडा दान, त्यसपछि तुलादान, त्यस्तै अक्षयकोष, यो विभिन्न विधामा चाहिँ यही हाम्रो टिमको व्यक्तित्वहरूबाट सङ्कलन गरेर यो कार्यक्रम सक्सेस भएको छ। यही यहाँहरूबाट केही भए।